2069 साल असोज 28 गते बसेको मन्त्री परिषद बैठकले नेपाल नागरिक उड्डयन प्राधिकरणलाई स्याउडाँडामा विमानस्थलको सम्भाव्यताका लागि विस्तृत अध्ययन गर्न निर्देशन दिएको थियो। सरकारको निर्देशन अनुसार प्राधिकरणले पनि सर्वेक्षण गरी हवाई मैदान निर्माणका लागि विस्तृत अध्ययन प्रतिवेदन DPR तयार गर्यो। विमानस्थल बन्ने खुसियालीमा स्थानीय बासिन्दाले न्यून मुआब्जामा 325 रोपनी जग्गा उपलब्ध गराए।
हाम्रो नेतृत्व पङ्क्तिमा हुनुहुन्छ नेताजीहरू, राजनीतिक दलका नेताजीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अलिकति पहल गरिदिनु भयो भने पक्कै पनि हुन्छ। हुन त यो गत साल हामीले पुस हाम्रो तमु लोसारको पर्वको कार्यक्रम गऱ्यौँ यहाँनिर, त्यसले केही नै अलिकति चाहिँ प्रगति भयो। हाम्रो नेताजीहरूलाई सबैलाई बोलायौँ र अनि हामीले यहाँ कार्यक्रम गऱ्यौँ, त्यसले गर्दाखेरि त्यो पहल अलिकति माथि पुग्यो र अहिले हामीलाई 20 लाख रुपियाँले चाहिँ यो स्रोत जुटाउने है भनेर 20 लाख रुपियाँ चाहिँ हामीलाई दिएको छ।
स्थानीयको जग्गा मात्र होइन, विमानस्थलमा पर्ने विद्यालय, गुम्बा लगायतका संरचना अन्यत्र सारिएको थियो। स्थानीय निकाय, जिल्ला विकास समिति र राजनैतिक दलहरूले प्राथमिकतामा नराख्दा हवाई मैदान निर्माण प्रक्रियाले गति लिन नसकेको हो।
लानुपर्छ भन्ने कुराहरू भइरहेछ, पहल भइरहेछ। यो 2 महिना यता चाहिँ हाम्रो मिटिङ बस्न सकिरहेको छैन यो समितिको, होइन, विविध समस्याले गर्दा। अब हामी लगभग तत्कालै यो मिटिङलाई अगाडि बढाएर र हामीले संस्थाको नाममा कसरी जग्गा चाहिँ व्यक्तिबाट संस्थाको नाममा चाहिँ जग्गा चाहिँ दर्ता गर्ने भन्ने कुरामा हाम्रो अब छिट्टै नै मिटिङ हुँदैछ। यहाँनिर अब विभिन्न स्रोतहरू पनि छन्। अब यहाँनिर अब हामीले मुहार मात्रै हेर्ने होइन कि हामीले यो हवाई मैदान बन्नुपर्छ र हवाई मैदान बने पछाडि भविष्यमा सिङ्गो पाँच थरकै भविष्य बन्नेछ भन्ने हामीले चाहिँ आश राखेका छौँ।
पाँचथरको स्याउडाँडामा 670 मिटर रनवे, 40 मिटरको चौडाइको हवाई मैदान निर्माण गरिने विस्तृत प्रतिवेदनमा उल्लेख छ। मन्त्रालयले गरेको अध्ययन अनुसार मैदान निर्माणका लागि 16 करोड 54 लाख रुपैयाँ लाग्ने अनुमान गरिएको छ। विस्तृत अध्ययन प्रतिवेदन तयार भएको 3 वर्ष भइसक्दा पनि विमानस्थल नबन्दा यहाँका बासिन्दा निराश भएका छन्। हिमालय टेलिभिजनका लागि पाँचथरबाट गिरिराज बास्कोटाको रिपोर्ट।